Hot News Express.
नेपालीमा एउटा लोकप्रिय भनाइ छ, 12 वर्षमा खोलो फर्किन्छ भन्ने। नेपाली राजनीतिमा चलाख खेलाडीका रूपमा चिनिएका विजय कुमार गच्छदारको हकमा यो भनाइ लागू भएको छ। तराई मधेसलाई हेर्ने दृष्टिकोणमा विमति जनाउँदै कङ्ग्रेस परित्याग गरेका गच्छदार फेरि पुरानै घरमा फर्किएका छन्।
Hot News Express.
चुनावका बेला एकाएक तातिने नेपाली राजनीति यसपटक चुनाव नजिकिँदै जाँदा पार्टीहरूबीच भएको एकताको घटनाले राजनीतिक माहौल झन तातिएको छ। कम्युनिस्ट पार्टीहरूबीच एकता भएपछि नेपाली राजनीतिमा ध्रुवीकरण बढेको छ। एकीकरणको यही श्रृङ्खलामा सोमबार नेपाली कांग्रेस र नेपाल लोकतान्त्रिक फोरम पनि जोडिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई पार्टीबीच एकता घोषणा गरिएको छ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजयकुमार गच्छदारले हात मिलाएर एकताको दस्तावेज सार्वजनिक गर्दै पार्टी एकीकरणको घोषणा गरे र गच्छदार एक दशकपछि पुनः पुरानै घर नेपाली कांग्रेसमा फर्केका छन्। विजयकुमार गच्छदार कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासँग पहिलो संविधान सभा निर्वाचनको टिकट वितरणमा असन्तुष्टि जनाउँदै 2064 साल माघ 18 गते पार्टी परित्याग गरी उपेन्द्र यादव नेतृत्वको फोरम नेपालमा प्रवेश गरेका थिए। तर पछि उनले आफ्नै नेतृत्वमा फोरम लोकतान्त्रिक गठन गरेका थिए। यस पार्टीबाट उनी पटक पटक मन्त्रीमण्डलमा सामेल भए। कांग्रेस नेतृत्वको सरकारमा अहिले पनि उपप्रधानमन्त्री रहेका गच्छदारले कांग्रेससँगै पार्टी एकीकरण गरेका छन्। रगत र पसिना बगाएको पार्टीमा फर्कन पाउँदा गौरवको अनुभूति भएको बताए। तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला लगायतका नेताले पार्टी नछोड्नु भन्दा भन्दै बालुवाटारबाट नै पार्टी परित्याग गरेको स्मरण गर्दै उनी भावुक भए। गच्छदारले तत्कालीन समयमा कांग्रेसले मधेसको सम्बोधन गर्न नसकेको भन्दै पार्टी परित्याग गरेका थिए। उनले लोकतन्त्रको रक्षा गर्न बाध्य भएर आफू नेतृत्वको पार्टी नेपाल लोकतान्त्रिक फोरम र कांग्रेसबीच एकीकरण गरेको दावी गरे।
संघीय संसदको चुनाव हुँदैछ। मङ्सिर 10 गते पहिलो चरणको प्रान्त र संसदको दोस्रो चरणको चुनाव 21 गते हुँदैछ। यो महत्त्वपूर्ण चुनावको घडीमा आज म नेपाली कङ्ग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर प्रजातन्त्र लोकतन्त्रको रक्षाको लागि।
गच्छदार नेतृत्वको पार्टी कांग्रेससँग एकीकरण भएको घोषणा गर्दै प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले गच्छदारको पार्टी प्रवेशसँगै कांग्रेस एक नम्बरको पार्टी बन्ने दावी गरे। उक्त कार्यक्रममा गच्छदारको प्रशंसा समेत गरे। प्रधानमन्त्री देउवाले गच्छदार लगनशील, मेहनती र सधैँ कांग्रेस नेता भएको बताए।
उहाँले जो आज एकता भएको छ त्यसबाट उहाँ नेतृत्व भूमिकामा हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्न सक्ने व्यक्ति हो, धेरै मेहनत व्यक्ति हो, उहाँ नेता हो। त्यसले गर्दा पुरा मेहनत गरेर यो पार्टीलाई एउटा चाहिने नम्बर 1 बनाउने, एक पार्टी सबभन्दा बलियो पार्टी बनाउने काममा उहाँ सफल हुनुहुन्छ, लागु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले अहिले अरू विभिन्न कार्यक्रमहरूमा जानुपर्ने हुनाले मैले धेरै लामो समय बोल्न सक्दिनँ, टाइम छैन मसित, त्यसैले म माफी चाहन्छु। यस पछाडि अरू पनि जो साथीहरू, अरू पार्टीका साथीहरू आउँदैछन्, उहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हिमाल, पहाड र तराईलाई एक गराउन महत्त्वपूर्ण भूमिका खेलेको बताए। उनले गच्छदारको कांग्रेस प्रवेशलाई 10 वर्षपछि छोरो घर फर्केको बताए। नेता पौडेलले एकीकरणसँगै लोकतन्त्र खलबलाउन नदिन र लोकतन्त्रको उन्नतिका लागि कोसे ढुङ्गा साबित हुने तर्क समेत गरे।
त्यसको सामना गर्न नेपाली कांग्रेस कटिबद्ध छ र नेपाली कांग्रेसले जब भन्यो हामी यो मुलुकमा लोकतन्त्र।
मिनिमाइज गर्न दिँदैनौँ, लोकतन्त्रलाई कुनै पनि हालतमा तल पार्न दिँदैनौँ। धेरै ठुलो बलिदान, शहीदहरूको समर्पण, सपुतहरूको समर्पणबाट चाहिँ प्राप्त गरेको लोकतन्त्रलाई धेरै लामो उतार चढावपछि अहिले जारी भएको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, समावेशी लोकतन्त्रलाई अब हामी नेपालमा खलबलिन दिँदैनौँ भनेर।
नेपाली काङ्ग्रेसले तराई मधेसलाई हेर्ने दृष्टिकोणमा असहमति जनाउँदै काङ्ग्रेस परित्याग गरेका गच्छदार पुनः एक दशकपछि काङ्ग्रेसमा नै फर्किएका छन्। के यो समय अवधिमा काङ्ग्रेसको तराई मधेसलाई हेर्ने दृष्टिकोण बदलियो वा गच्छदारको मन बदलिएको हो? यो भने आगामी दिनले नै बताउनेछ। क्यामेरा पर्सन रजित टकुका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।